गर्दै आउनुहुने हाम्रा टाउन कमिटीका माननीय अध्यक्ष हेमन्त छेत्री, उपसभापति श्याम घिसिङ, महासचिव राई तामाङ। हामीले हाम्रो वार्डमा पार्टीलाई कसरी सम्हालेर राखेका छौँ अनि हामी वार्डवासीबाट हामी वार्डमा भएका तपाईँ हामी बुथ काटेका छौँ, पार्टीका समर्थक हौँ। हामीलाई विश्वास एक एकजना हामी कार्यकर्ताहरू, एक एकजना हामी सदस्यहरू एक एकवटा ठाउँमा चाहिँ हामीले पार्टीको नेतृत्वमा खट्न सक्नुपर्छ भन्ने उद्देश्य लिएर विगतमा भएका साथी साथीहरूलाई विघटन गरी बुथ लेभलमा चाहिँ मान्छेहरू तल्लो तल्लोसम्म बस्नुहुने सदस्यहरू अनि विशेष गरी हाम्रा गोर्खा जनमुक्ति मोर्चाका प्यारा समर्थकहरू, कार्यकर्ताहरूलाई आजको सभामा हार्दिक स्वागत जनाउँदै अब सभामा हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी तपाईँहरूले अनुभव गरिरहेका छौँ। त्यस त्यस्तै हाम्रो वार्ड नम्बर 23 नारी मोर्चा पनि यो पार्टीको एकदमै दरिलो युवा हो। हामी तपाईँ हामी दिसम्बर 3 तारिकको दिन हामीले त्यो वार्डमा हाम्रो भएको तिनवटा बुथ स्तरीय कमिटीहरू हामीले गठन गरिसकेका छौँ र यो बुथ स्तरीय कमिटीहरूको रिपोर्ट पनि मैले तपाईँहरू समक्ष राख्नुपर्छ। अनि माथि भएका हाम्रो रिपोर्टहरू समक्ष राख्नुपर्छ। त्यसकारण गोर्खा जनमुक्ति मोर्चाको कर्मठ सदस्यहरू हौँ, कार्यकर्ता हौँ। अनि त्यसै अनुरूप पार्टीलाई जब पनि सहयोग चाहिन्छ, पार्टीलाई जब पनि हाम्रो योगदान चाहिन्छ, तब हामी उठेर उभिएर आइरहेका छौँ अनि आज पनि आइरहेका छौँ। भोलिको दिनमा पनि तपाईँ हामी गोर्खा जनमुक्ति मोर्चालाई सदैव अघि बढ्दै लानेछौँ र। पार्टीको निर्देशन अनुसार हामीले सांगठनिक रूपमा हामीले परिवर्तन आएको छ।
भनिदिनुहोस् आजको।
नमस्कार। र विशेष आज हाम्रो वार्ड नम्बर 23 को गोर्खा जनमुक्ति मोर्चा बिनय फ्याक्सनको हाम्रो सांगठनिक सभा हुन गइरहेको छ है। आजको हाम्रो सभाको विषय चाहिँ हो सांगठनिक सभा भनि नै हालेँ र अहिले चाहिँ हाम्रो सांगठनिक ढाँचालाई चाहिँ अलिकति फेरबदल गरेको छ हाम्रो केन्द्रीय समितिको निर्देशमा नै। र अहिले चाहिँ हाम्रो वार्ड कमिटीहरूलाई चाहिँ बुथ कमिटीहरूमा परिवर्तन गरिएको छ र हाम्रो वार्ड नम्बर 23मा तिनवटा बुथ छ, 123/157, 23/158, 23/159 र हाम्रो तिनटै बुथमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको बुथ कमिटी साथसाथै नारी मोर्चा र युवा मोर्चाको पनि हाम्रो बुथ कमिटीहरू गठन गरिएको छ। अनि यहीको रिपोर्टहरू राख्नलाई चाहिँ अहिले आज हामीले सब डिभिजन प्रेसिडेन्ट साथै हाम्रो गोर्खा जनमुक्ति कोर कमिटीको सदस्य अनि केन्द्रीय समिति सदस्य हाम्रो आदरणीय भाइ आलोक कांतमनी थुलुङज्यूलाई पनि निम्त्याएका छौँ। हामीले सब डिभिजन नारी मोर्चालाई पनि निम्त्याएका छौँ। हाम्रो नारी मोर्चा सेन्ट्रल कमिटी वर्किङ प्रेसिडेन्ट आदरणीय सुषमा राईज्यूलाई पनि निम्त्याएका छौँ। अनि सहर समिति नारी मोर्चा, युवा मोर्चा, रायसभरि हाम्रो सबै विमेन्सहरू आएर आजको हाम्रो यो बुथ कमिटीलाई अप्रुभल दिनुहुन्छ भनेर हामीले आशा राखेका छौँ। र हाम्रो यही सबै वार्डवासीहरू, हाम्रो गोर्खा जनमुक्ति मोर्चाका मेम्बरहरू भेला हुनु भइरहेको छ र आजको हाम्रो मिटिङ चाहिँ यस
यो बुथ कमिटी मिटिङ अब तपाईँहरूले फर्दर आज यहाँ राखिहाल्नुभयो, अब कति कति वार्डमा राख्नु सोच्नु भएको छ?
हाम्रो त अहिले त बुथ कमिटी साथसाथै सांगठनिक सभाहरू भइ नै रहेको छ है। हाम्रो 23को त अस्ति भर्खर 1 तारिक पनि भएको थियो, हाम्रो घरकै छतमा भएको थियो अनि त्यसको अगाडि पनि भएको थियो। र अहिले हाम्रो वार्डै पछि मिटिङहरू भइरहेको छ, बुथ कमिटीको भनौँ या वार्ड स्तरीय समष्टि स्तरीय सभाहरू भइ नै रहेको छ। र आउने हप्ता 22 तारिक चाहिँ हामीले वार्ड नम्बर 17मा राखेको छौँ र त्यति बेला पनि हाम्रो वार्ड नम्बर 17कोलाई पनि सबैजनाले उपस्थित भइदिने निवेदन पनि टक्राउँदछौँ। आगामी 22 तारिक चाहिँ हाम्रो वार्ड नम्बर 17मा छ।